नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी घुम्दा घुम्दै पुगिसकेका छौँ रामपुर 5 मटेरीमा गरिरहेको उखु खेतीतर्फ। अहिले त्यहाँका युवाहरू सामूहिक रूपमा उखु पेलेर त्यसलाई रसबाट खुदो बनाउने चटारोमा हुनुहुन्छ। आज चाहिँ हामी यो सन्तोष दाईहरूले सामूहिक रूपमा औँखु पेल्नु भएको रहेछ। उखु पेलेर चाहिँ बकाइदाले यहाँ के गरेको अरे, बनाएर खुदो पकाउनु भएको रहेछ। यहाँ रमादिदीले खुदोको जुस खानु भएको छ।
खाँदैछु म चाहिँ।
कस्तो छ दिदी?
एकदमै मिठो छ।
हो,
हाम्रो यहीँको उत्पादन।
हो, उता आन्टीले चिच्याउनु भएको छ गुलियो छ भनेर। यहाँ सबैजना भएर औँखु खाँदै खुब रमाइलो रहेछ। हजुर। पाल्पा रामपुर नगरपालिकाका युवाहरू सामूहिक उखु खेतीमा लाग्नु भएको छ। आर्थिक उपार्जनसँगै स्थानीय उत्पादनलाई बढावा दिन सामूहिक उखु खेती गर्न लागि हो। करिब 16 रोपनी जमिन भाडामा लिएर उखु खेती सुरु गरिएको छ। सामूहिक उखु खेतीमा संलग्न स्थानीय सन्तोष पौडेल भन्नुहुन्छ, उखु खेती कम मेहनत र कम लागतमा बढी आम्दानी गर्न सकिन्छ भन्ने सन्देश दिनका लागि आफूहरूले सामूहिक उखु खेती गरेको बताउनुहुन्छ। सामूहिक उखु खेतीमा लागेका पौडेल भन्नुहुन्छ, आफूहरूले उत्पादन गरेको उखुलाई खुदो बनाएर बेच्न भ्याइ नभ्याइ छ। खुदो गुण साथै गर्मी मौसममा जुस बनाएर बेच्न सकिने भएकाले पनि नगदे बाली लगाउनु पर्ने उहाँ बताउनुहुन्छ। करिब 2 वर्षभन्दा धेरै सिङ्गापुर बसेर आउनुभएका पौडेल आफ्नै बारी खनजोत गर्न सके आर्थिकसँगै आफ्नै देशमा रमाउन सकिने बताउनुहुन्छ। बहुउपयोगमा प्रयोग हुने भएकाले किसानले उत्पादन गरेको उखु बिक्री हुँदैन कि भन्ने चिन्ता लिनुपर्ने अवस्था भने छैन, उहाँ भन्नुहुन्छ।
अहिले हामीले यो पहिलो वर्षलाई एउटा यसो अनुभवको लागि भनेर 15-16 रोपनीमा उखु खेती गरिरहेको थियो। 15 रोपनीमा गर्दाखेरि अहिले हामीले जम्मा 6-7 रोपनीमा मात्रै हामीले अहिले पेलियो। अनि त्यो पेलेको लगभग 1000 प्लस माना खुदो, 1200 माना जति खुदो निक्लिन्छ कि भन्ने एउटा अनुभव छ। र अब हामीसित भएको अर्को 6-7 रोपनीको हामीले पाइयो भने विस्तार गरेर यसलाई अझै 50-100 रोपनीमा विस्तार गर्नु भनेर 5 रोपनी 7 रोपनीको बिउ राखिएको छ हामीले, त्यो अहिले चलाइएको छैन। भोलि त्यस्तो उपयुक्त जग्गा र यहाँबाट कहीँ सरसहयोग भयो भने हामीले त्यो 5-7 रोपनीकोलाई फेरि विस्तार गरेर 50 रोपनीमा अहिले विस्तार गरिदिउँ कि भनेर अब 3 गुणा बढी बढाऊँ। अहिले 16 छ, 16 3 48 32 गरियो भने 50 रोपनीमा पुर्याउने हाम्रो लक्ष्य छ। अब यहाँ फेरि जग्गा पनि उपयुक्त पाइएको छ पाउनलाई। अब यसलाई अलिकति दुई तिनवटा कुराहरूको यहाँ अलिक समस्या हुँदो रहेछ। कम्पोस्ट मलको अलिकति बेसरी खर्च 9-10 हजार रुपियाँ टिप कारणले गर्दाखेरि एक रोपनीमा केही नभए एक टिप भए पनि 8-9 हजार एक वर्षलाई पहिलो वर्षलाई यो कम्पोस्ट मलले अलिकति समस्या पार्दो रहेछ। अब कहीँबाट भएर अब केही नभए पनि हामीले यो गर्नेमा अगाडि बढिरहेको छ।
र तपाईँ एक्लै गर्नु भएको छ कि ग्रुपमा अथवा समूहमा हुनुहुन्छ कि के छ?
यो हामीले खास एउटा यस्तो प्लानिङ गरिरहेको, अब यो धान मकै गर्दा पनि परम्परा खेतीभन्दा यो नयाँ कुराहरू नगदी बाली लगाउँदा राम्रो हुन्छ कि भनेर मैले मेरो घरबाट अब यो 5 रोपनीमा लगाएर सुरुवात गरिरहेको थिएँ। फर्स्ट यहीँ रामपुरको तिलपुरबाट 32-35 हजार बिउ लिएर आएर यो सुरुवात गरौँ भनेर हाम्रो बारीबाट सुरुवात गरियो। त्यसपछि अरू अरू पनि पाउँदा पाउँदै राम्रै हुन्छ भन्ने भएर हामीले सुरुवात गरेको। हामी अहिले लगानी गर्ने 6जना साथीहरू भएर गरिरहेको छ, 6जनाले सबै। अहिले अब हेरौँ, अब यसलाई बिस्तारै राम्रो, मैले भविष्य राम्रो देखेँ, उखुको खुदोको भविष्य राम्रो देखियो र जुसको भविष्य राम्रो देखियो। एउटा कृषकलाई एकै रोपनी लगायो भने 12-15 हजार आम्दानी हुने, अरू खेतीलाई भन्दा राम्रो हुने देखियो देखिनलाई। अब यसलाई अलिकति एउटा नगर स्तरीय तरिकाले हुन्छ कि जिल्ला स्तरीय हुन्छ कि या केन्द्रबाट एउटा राम्रो तरिकाले सपोर्ट गरेर अगाडि बढाउने योजना लिएर आएर अगाडि बढाउने हो भने यो रामपुरमा कृषकहरू साँच्चै उखुबाट लाभान्वित हुन्थे कि भन्ने हाम्रो यो छ। र यो रिपोर्ट अहिले हामीले केही नभए पनि यो भ्याएपछि सबै रिपोर्टहरू हामीले प्रस्तुत गर्न सकिन्छ। त्यो त म अलिक पहिल्यै बसेको बाहिर, म एउटा पढ्ने सिलसिलामा सिङ्गापुर बसेको थिएँ 5 वर्ष र आएपछि पनि मैले धेरै नै गरेँ, 15-20 रोपनीमा तरकारी नै गरेँ। त्यस्तो त्यही रामपुरबाट कसैको पनि सहयोग नभएर त्यति त्यतिकै भयो। यहाँ अब माग अलि अलि पहिला गरियो, नयाँ नयाँ कुराहरू गरिरहेको छ यहाँ। अब यो कृषि कुराहरू पनि छ, हामीलाई अब यहीँ बसेर अरू पेसाभन्दा कृषि नै ठिक छ कि भन्ने कुरा लागिरहेको छ। अब हेरौँ अर्को वर्ष कसरी योजना अगाडि बढ्छ। त्यही।
सामूहिक उखु खेतीमा संलग्न अर्का स्थानीय युवा विष्णु गौतम भन्नुहुन्छ, आफूहरूको समूहले उखु खेती विस्तार गर्दै लैजाने योजना छ। उखु खेती विस्तार गर्दै लैजाने र स्थानीय स्तरमा उत्पादित उखु बिक्री गर्न अन्यत्र लैजान नपर्ने गरी खुदो गुड बनाउने उद्योग नै खोल्ने योजनामा आफूहरू रहेको बताउनुहुन्छ। अन्य किसानले उत्पादन गरेको उखु पनि खरिद गर्ने र आफूहरूले उत्पादन गरेको उखु पनि सोही तरिकाले खपत गर्ने गरी तयारी भइरहेको जानकारी गराउनु भएको छ।
पेल्न त हामीले पहिला पनि लगाइन्थ्यो, पेलिन्थ्यो होइन। अब हिसाब किताब हुन्थेन घरमा, अब कति पऱ्यो के गर्यो होइन, घर खर्च चलाइरहन्थ्यो कि त्यो थाहा हुन्थेन। अहिले व्यावसायिक हिसाबले गरौँ भनेर पोहोर अब 15 रोपनी लगायो, आधा उखु पेलिएछ। अब हिसाब किताब त गर्दैछौँ कति हुन्छ।
खुदो चाहिँ बिकिया छ है?
खुदो त पुर्याउनै सकिएन लगभग। खुदाको व्यापार त मैले 52 सालदेखि तराईबाट ल्याएर गर्थेँ। तराईको मात्र कति खाने, अब यहाँको पैसा बाहिर जाने नै हो होइन, नाफा त हुन्थ्यो तर पैसा त बाहिर जाने हो, तर यहाँको पैसा यहीँ रहोस् भनेर हामीले यहीँ पनि बाँझो भएको जग्गामा अब हामी अब लाहुर गइएन उमेरले गर्दा नि, यहीँ बसी केही गर्नुपर्छ भनेर।
हो हो। पहिला त जानुभयो धेरै वर्ष।
होइन, म 2 वर्ष जति इन्डियातिर बम्बईतिर गएको थिएँ।
ए ए
त्यसपछि आएर यहाँ त्यसो अब आधा पेल्दैछौँ, 1000 किलोभन्दा प्लस होला जस्तो देखिएको छ। अब लास्ट पेल्दैछौँ आज। अब त्यसपछि अब भोलितिर हाम्रो सबै रेकर्ड डाटा आउँछ।
ए।
अहिलेसम्म अब कति भएको छ भन्ने कुरो त अब हिसाब किताब हुन्छ।
विदेश पलायन हुने युवालाई स्वदेशकै माटोमा उत्पादन गरेर आम्दानी गर्न सकिन्छ भन्ने उदाहरणीय बन्न आफूहरू फरक पेसामा रहे पनि सामूहिक खेतीमा लागेको बताउनुहुन्छ गौतम। सामूहिक उखु खेतीमा लागेका सबै युवाहरू हाल फरक पेसामा पनि संलग्न हुनुहुन्छ। सबैजसो युवाहरू कुनै न कुनै बेला कुनै न कुनै देश गएर फर्किनु भएको छ। युवा जनशक्तिलाई पलायन हुन नदिनका लागि स्थानीय सरकारले पनि नगदे बाली लगाउन युवालाई प्रोत्साहन गर्नुपर्ने सुझाव छ। रामपुर नगरपालिका आसपास सबै खेतीयोग्य जमिनहरू छन्। कृषि र कृषकलाई प्रोत्साहन गर्दै बजारीकरणमा स्थानीय सरकारले ध्यान दिन सके भरिएर आउने गरेका ट्रक खाली जाने थिएनन्।